Hello YouTube, what is going on? Today we'll talk about macro photography. So first of all, say what is macro photography? कुनै पनि फोटोग्राफी जुन चाहिँ हामी निकै नजिकबाट लिन्छौँ, जुन क्लोजअप फोटोग्राफी छ, क्लोजअप फोकस फोटोग्राफी छ, त्यसलाई चाहिँ हामी म्याक्रो फोटोग्राफी भन्छौँ। र म्याक्रो फोटोग्राफीमा बुझ्नुपर्ने कुराहरू फर्स्ट थिङ के हो भन्दाखेरि सब्जेक्टसँग हामी निकै नै नजिक हुन्छौँ। That means हाम्रो लेन्सको फोकसिङ डिस्टेन्स एकदमै क्लोज हुन्छ, क्लोज फोकसिङ डिस्टेन्स हुन्छ। त्यसले गर्दाखेरि डेप्थ अफ फिल्ड निकै नै सानो हुन्छ र त्यो डेप्थ अफ फिल्डमा काम गर्नुपर्ने हुन्छ है। अब हामी सबैसँग यो किट लेन्स त हुन्छ नै। किट लेन्सको छेउमा म्याक्रो भनेर पनि लेखिरहेको हुन्छ, but this is not a true macro. True macro भन्ने बित्तिकै 1:1 रेसियोमा जुन लेन्सले म्याग्निफिकेसन दिन्छ त्यसलाई चाहिँ ट्रु म्याक्रो भनिन्छ। अब what is 1:1 रेसियोमा? That means if you are taking a picture of some object, जस्तै मैले यहाँ आज चाहिँ यो एयरपिनको फोटो गर्दैछु, एयरपिन वा डेमोन्स्ट्रेसन गर्दैछु। जुन यो एयरपिनको जुन यो साइज छ, 1:1 म्याग्निफिकेसन भनेको चाहिँ कस्तो भन्दाखेरि एक्ज्याक्ट सेम साइज चाहिँ फ्रेममा बसिदिन्छ। यसको जुन साइज छ त्यो नै फ्रेममा आउँछ। भनेको मतलब हाम्रो जुन क्यामेराको सेन्सर हुन्छ त्यसमा यही नै साइज आउँछ। सो त्यो चाहिँ 1:1 रेसियो हो र जुन लेन्सले त्यो 1:1 रेसियो म्याग्निफिकेसन दिन्छ त्यो नै ट्रु म्याक्रो लेन्स हुन्छ। जस्तै हाम्रो यो जुन क्यामेरासँग आएको जुन किट लेन्स हुन्छ त्यो चाहिँ that's not a true macro lens, but however हामीले यसबाट पनि क्लोजअप फोटोहरू लिन सकिन्छ होइन। So if you want to practice that लिन सकिन्छ। र कसरी लिने त भन्दाखेरि first of all zoom all the way out and then just go होइन। So this is the photo I get. अब that's not a true macro, त्यसलाई चाहिँ गर्दैन। अब हामीले आज चाहिँ के गर्छौँ भन्दाखेरि बजेटमा कसरी म्याक्रो गर्न सकिन्छ, बजेटमा कसरी कम पैसा खर्च गरेर तपाईँले डेडिकेटेड म्याक्रो लेन्स पनि लिन सक्नुहुन्छ, तर that's to expensive. बजेटमा बसेर कसरी लिने त? First option is you can just reverse your lens है, लेन्सलाई जस्ट रिभर्स गर्ने। So just reverse your lens and just reverse it and then you can just click a picture. Okay, so that's how close I got with the reverse lens. यसरी रिभर्स लेन्सबाट पनि तपाईँले म्याक्रो गर्न सक्नुहुन्छ र you can buy reverse lens mount as well. Mount कसरी तपाईँको लेन्सलाई चाहिँ रिभर्स गरेर एट्याच गर्ने माउन्ट पाउँछ, त्यो लिन पनि सक्नुहुन्छ। र अर्को उपाय के पनि हुनसक्छ बजेटको लागि भने तपाईँले लेन्सको अगाडि राख्नको लागि लेन्सको अगाडि राख्न तपाईँले म्याग्निफाइङ ग्लास पनि पाउनुहुन्छ। You can even use that है। र तर आज म कुरा गर्दैछु one of the great option for macro photography on budget, extension tube है। यो एक्सटेन्सन ट्युब भनेको चाहिँ it's just like look like a lens, but there is no glass element, there is no glass element, hollow tube हुन्छ र यो चाहिँ लेन्स र क्यामेराको बिचमा बसिन्छ र लेन्स र क्यामेरासँगको डिस्टेन्स यसले बढाइदिन्छ। त्यो लेन्स र क्यामेरासँगको डिस्टेन्स बढ्नाले यसको फोकसिङ डिस्टेन्स पनि, लेन्सको फोकसिङ डिस्टेन्स एकदमै कम हुन्छ। So let's have a look. What I'm doing is I'm using extension tube and 50 millimeter tube, 50 millimeter lens. 50 millimeter f1.8 ले मलाई कति म्याग्निफिकेसन दिन्छ, मैले कति टाढासम्म खिच्न पाउँछु, let's have a look on that है। So this is the image that I get with just a 50 millimeter lens. अब let's add a smallest tube I got, which is 12 millimeter. अब यो चाहिँ के हुन्छ त भन्दाखेरि 12 millimeter, it's very easy. Just attach your tube on the camera and then attach your lens. That's it. So the tube will go in between the lens and a camera. So now with just 12 millimeter, see how close we can get.
So that's how much closer I got with a 12 millimeter. So now again, let's add more. यो एक्सटेन्सन ट्युबमा तपाईँ के हुन्छ, स्ट्याकअप पनि गर्न सक्नुहुन्छ है, स्ट्याकअप पनि गर्न सक्नुहुन्छ। अब मैले स्ट्याक गर्दैछु, I'm putting 36 millimeter, 36 millimeter. अब let's see. अब तपाईँ निकै नै क्लोजमा गइसकेपछि तपाईँले एक्सटेन्सन ट्युब, अघि नै जुन मैले 12 मिलिमिटर युज गरेको थिएँ, त्यसमा मैले अटो फोकस युज गरेको थिएँ। अब मैले एक्सटेन्सन ट्युब बढाएँ भनेपछि what happens with extension tube, तपाईँले जुन लाइट लिइराख्नु भएको छ, सर्टन स्टप लाइट यसले क्यान्सल आउट गरिदिन्छ। त्यो कारणले गर्दाखेरि सेन्सरमा इनफ लाइट नभएको हुनाले अटो फोकसले काम नगर्नु पनि काम गर्न निकै नै गाह्रो हुन्छ। So it's better to put your lens into manual focus and you can move your camera until you get proper focus. Okay, so that's what it is है। अब तपाईँले देख्नुहुन्छ, त्यो यतिको यस्तो सानो सब्जेक्टमा पनि हाम्रो फोरग्राउन्ड ब्लर छ, त्यसपछि सानो अमाउन्टमा पनि तपाईँको कम्प्लिटली फोकस भएको छैन, किनकि तपाईँले जब एकदमै हाई म्याग्निफिकेसनमा तपाईँले फोटो खिच्नुहुन्छ, त्यो केसमा के हुन्छ, डेप्थ अफ फिल्ड निकै नै स्यालो हुन्छ। Guys, now let's revise the budget. If you want to shoot macro in a budget, first thing, reverse your lens. तपाईँसँग जुन किट लेन्स छ त्यसलाई रिभर्स गरेर गर्न पनि सक्नुहुन्छ। And then the second one is you can buy a magnifying glass which goes in front of the lens. र थर्ड भनेको त एक्सटेन्सन ट्युब नै भइहाल्यो। अब एक्सटेन्सन ट्युब पनि दुई प्रकारको हुन्छ। First one is with all the electronic panels, electronic points in it. So तपाईँले यसमा एपर्चर कन्ट्रोलहरू गर्न सक्नुहुन्छ। र अर्को हुन्छ जस्ट सिम्पल, निकै नै सस्तो हुन्छ, त्यसमा कुनै इलेक्ट्रोनिक कन्ट्रोल्सहरू केही पनि हुँदैन। सो तपाईँले एपर्चर कन्ट्रोल चाहिँ गर्न सक्नुहुन्न। So I hope you like this video. र यदि भिडियो मन पऱ्यो भने लाइक गर्न नबिर्सिनुहोस् र सब्सक्राइब गर्न त सब्सक्राइब गर्नुहोला र सब्सक्राइब सँगसँगै त्यो बेल आइकन पनि क्लिक गर्नुहोस् so that you get all the notification on my future videos. And guys, please do comment what equipment you use for the macro photography and how, like, are you happy with your equipment or not. And see you in the next video, guys.